Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
दर्शकवृन्द नमस्कार। सरकारले एसईई को परीक्षा रोकेको छ। हामी यो बीचमा विद्यालयहरूले बालबालिकाहरूलाई कसरी इन्गेज गर्नुभएको छ, आफ्ना विद्यार्थीहरूलाई, अभिभावक, विद्यालय, शिक्षक र विद्यार्थी बीचको सम्बन्ध यो बीचमा के छ, सिकाइको अवस्था कस्तो छ। भलै केही विद्यालयहरूले ई लर्निङ सुरु गर्नु भएको छ, तर त्यसको अवस्था के छ, यी विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एनप्याप्सनका पूर्व अध्यक्ष एवं पाणिनी एजुकेसन नेटवर्कका सञ्चालक संस्थापक हुनुहुन्छ कर्णबहादुर साई। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु कर्ण सर। त्यसै गरी हामीसँग हुनुहुन्छ रेडियन्ट रिडर्स स्कुलका संस्थापक प्रिन्सिपल हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ डीके ढुङ्गाना सर। यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु।
नमस्कार।
भानुभक्त मेमोरियल स्कुलका प्रधानाध्यापक हुनुहुन्छ बमबहादुर मोक्तान सर। यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु यो छलफलमा। सुदेशा स्कुलबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ वीरङ्गना महर्जनज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु।
हजुर नमस्ते, thank you so much.
Golden सुनगाबाका प्रधान अध्यापक सञ्चालक हुनुहुन्छ महेश गौतम सर, यहाँलाई पनि म हार्दिक स्वागत गर्छु।
नमस्कार, धन्यवाद सर।
म सुरुवात गर्न चाहेँ हाम्रो वीरङ्गना म्याडमबाट। म्याडम, अहिले तपाईँहरूले विद्यार्थीलाई स्कुलसँगको पाठ्यक्रमसँगको इन्गेज कसरी गराइरहनु भएको छ, यो बिचको प्र्याक्टिस केही छ भने सुनाइदिनुहोस् madam.
Thank you sir. Sudesha स्कुलले जहिले पनि विश्वास गर्ने भनेको स्टुडेन्ट्सको लर्निङलाई हो र यो लर्निङ भन्ने कुरा कोर्स बुकमा मात्र हुँदैन भन्ने कुरा हामी विश्वास गर्छौँ। र यो कोरोनाको जब लकडाउन स्टार्ट भयो, एज युजुअल सबै स्कुलहरू 5 गतेदेखि बन्द भयो, त्यतिखेर नि हामीले एउटा स्टुडेन्टसँग कनेक्ट हुनुपर्छ भन्ने हामीले प्लान गरेका थियौँ र त्यही अनुसार हामीले स्टुडेन्टसँग कनेक्ट भएर स्टार्टिङको फेजमा हामीले टेलिफोनको थ्रुबाट कनेक्ट भयौँ। प्रीदेखि 10सम्मको कुरा गर्दा चाहिँ डिफ्रेन्ट स्ट्राटेजिजहरू अप्नाएर, जस्तै हामीले प्री र प्राइमरीमा चाहिँ ठ्याक्कै अनलाइन क्लासेसहरू गर्न गाह्रो हुन्छ, नानीहरू सानो हुनुहुन्छ, त्यो कारणले गर्दा हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनलाइनकै थ्रुबाट होम स्कुललाई हामीले बेसी फोकस गरिरहेछौँ भन्दाखेरि 6 to 6देखि माथि चाहिँ हामीले अनलाइन क्लासेसहरू स्टार्ट गरिसकेका छौँ सर। फर इक्जाम्पल अहिले हाम्रो प्री स्कुलको नानीहरूले लाइफ स्किललाई बेसी जोड दिइराख्नु भएको छ। टिचरले प्लान पठाइदिनु भएको छ, यो यति टाइम लाग्छ, यो मटेरियल्स लाग्छ र तपाईँहरूले घरमा यसरी सिकाउनुहोस् भनेर उहाँहरूले प्लान पठाउनुहुन्छ र त्यही अनुसार नानीहरूले गरिराख्नुहुन्छ। फर इक्जाम्पल नानीहरूले सामान्य टावेल धुनेदेखि लिएर त्यो कामहरू गरिराख्नु भएको छ, बिरुवामा पानी हाल्ने कामहरू त्यो प्लानमा चाहिँ हामीले प्री सेक्सनमा त्यसरी लगिराखेका छौँ भन्दाखेरि प्राइमरी सेक्सनमा गएर चाहिँ ल घरमा चाहिँ कतिवटा ढोकाहरू छन् त काउन्ट गर्नुहोस्। यो हामीले करिकुलमलाई नै हेर्ने हो भने क्लास 1, 2 तिर बेसी चाहिँ हामीले त्यो करिकुलममा के दिएको छ भन्दाखेरि सोसियल स्टडिज अहिले मेरो सेरोफेरो भन्ने जुन ग्रेड 1मा यो करिकुलम इन्टिग्रेटेड करिकुलम आएको छ, त्यसमा चाहिँ आफ्नो परिवारको नाता गोताहरूको नाम भन्न सक्ने भन्ने करिकुलममा त्यो छ। त्यसको लागि अलग्गै पढाइराख्नुपर्छ भन्ने छैन। हामीले
हुन्छ वीरङ्गना म्याडम, आउँछु तपाईँसँग। महेश गौतम सरले अहिले चाहिँ कसरी इन्गेज गराइरहनु भएको छ?
विशेष गरी अहिले क्लास 10मा त धेरै स्कुल चलाइरहेको, अनलाइन क्लास हामीले पनि चलाइरहेछौँ। भनौँ न, अब प्री प्राइमरीदेखि क्लास 9सम्म नै एउटा चाहिँ स्टुडेन्ट्सको ट्यालेन्टलाई एक्सपोज गर्ने एउटा कार्यक्रम बनाएको छौँ। जस्तो बच्चाले ड्रइङ गर्नुभयो भने त्यो ड्रइङ गरेको चिज चाहिँ प्यारेन्ट्सले फोटो खिचिदिनुहुन्छ, प्रिन्सिपल कसैलाई चाहिँ ट्याग गर्नुहुन्छ। प्रत्येक स्याटरडे टप 4 स्टुडेन्ट छान्छौँ, ती चाहिँ छानिएका टप भएका बच्चाहरूलाई स्कुल सञ्चालन भइसकेपछि हामी अवार्ड गर्छौँ भनेर चाहिँ एउटा सजिलो खालको विधि, बच्चा पनि इङ्गेज हुने र क्रिएटिभ पनि हुने, उनीहरूको स्किल पनि डेभलप हुने भन्ने खालको चाहिँ एउटा त्यो कार्यक्रम लन्च गरिरहेको छौँ।
बमबहादुर सरतिर जान चाहेँ। सर, तपाईँको विद्यालयका विद्यार्थीहरू थुप्रै हुनुहुन्छ है, धेरै। अब अहिले काठमाडौँमा हेर्ने हो भने भानुभक्त एउटा गुठीबाट सञ्चालन गरेको विद्यालय राम्रै स्थापित विद्यालयका रूपमा गनिन्छ भने विद्यार्थीहरूलाई इन्गेज गराउने, अभिभावकसँग जोडिने त्यस्तो माध्यम केही छ? यो बिचमा केही प्रयत्न गर्नु भएको छ बमबहादुर सर?
अहिले एउटा घरभित्रै बसेर सिक्ने कुरा मात्र सिक्न सक्ने हो बच्चाले। हामीले गरेको प्रयत्न हाललाई चाहिँ हामीले के गरेर अनलाइनबाट चाहिँ हामी क्लास सुरु गर्ने पक्षमा हामी तुरुन्तै आज भोलिबाट छौँ, हामीले त्यो प्रोग्राम गरेका छौँ।
मेरो तर्क के हो भने अहिलेका जेनेरेसन भनेको they are smart generation, smart के अरे बच्चाहरू हुन्, उनीहरूलाई आइटीको धेरै ठुलो एक्सपोजर छ। र मलाई के लाग्छ भने आइटीको रियल युज गर्ने हो भने त प्री स्कुलमा गर्नुपर्छ, 1देखि माथि गर्नुपर्छ, जुन चाहिँ मैले पाणिनीमा we are trying our level best र कक्षा 1मा 2मा जुन किसिमको उत्साह र पार्टिसिपेन्ट छ, अलि माथि जाने हो भने हामीले चाहेर नचाहेर त्यो रोट लर्निङ भन्थ्यौँ नि हामीले, भुवन्ती विद्याको धङधङ्गी अझै पनि छ नानी बाबुहरूलाई हामीले त्यो खालको एउटा प्रोग्रेसिभ चढाउन सक्ने अवस्था छैन।
हस् हस्
त्यो भएको हुनाले तलको नानीहरूलाई हुने गरेर हामीले पढाउनुपर्छ।
हस् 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 धन्यवाद सरलाई। रेडियन्ट रिडर्स स्कुल छ, यो स्कुलले गरेका अहिले गरेको प्रयत्न के छ? एउटा कुरा डिके सरलाई, अर्को कुरा चाहिँ यो अहिले सबैजसो विद्यालयहरूले अनलाइन मार्फत पढाइराखेका छौँ भनेर कुरा गरिरहनु भएको छ। यहाँ हामी सहभागी र अरू विद्यालयबाट पनि त्यो अनलाइनबाट पढाउने त्यो प्रभावकारिता त्यसको कतिको हुन्छ? इन्गेज मात्र गराउने हो कि त्यसबाट सिकाइ पनि केही हुन्छ? DK sir.
Radiant readers एकाडेमीले विगत 4 वर्षदेखि ई लर्निङको कक्षामा प्रवेश गरेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। कतिपय विषय यहाँलाई पनि थाहा छ, यहाँको टिमलाई पनि थाहा छ। हामीसँग धेरै प्रोग्रामहरूमा जोडिरहनु भएको हुनाले हामीले त्यो टुल प्रयोग गरेर नै वैशाखको 4 गतेदेखि नै हामी अभिभावकहरूसँग जोडिराखेका छौँ। प्रयत्न भनेको इन्गेजमेन्ट नै हो र गर्ने पनि यति बेला इन्गेजमेन्ट नै हो, किनभने लर्निङको प्रोसेस सुरु गर्नका निम्ति त्यसका थुप्रै विधि पद्धति प्रविधिहरू तयार गर्नुपर्ने हुन्छ।
विद्यालयहरू हेर्ने हो भने यो दसैँ तिहारको बिचमा करिब एक महिना बिदा हुन्छ, जाडोको बिदा हुन्छ, गर्मीको बिदा हुन्छ, अरू बेला पनि बिदा हुन्छ।
हजुर
अहिले पनि भएको त तपाईँको एउटा क्लास सकिएर अहिले तपाईँहरूको विद्यालय लाग्ने भनेको त्यही 15 गतेदेखि लाग्थ्यो होइन, वैशाख 12-15 देखि।
हजुर, एक्ज्याक्टली 10देखि 15 को बिचमा लाग्थ्यो।
तपाईँहरू हेर्दाखेरि यति धेरै आत्तिरहनु भएको छ कि विद्यार्थी अब त हामी सरकार त्यत्तिकै आत्तिरहेछ, के अरे विद्यालय त्यसरी आत्तिरहेछ। यो आत्तिनु पर्ने बेला हो जस्तो लागेन। यो त भ्याका यो एकदम सही टाइममा लकडाउन भएको हो कि जस्तो पनि लाग्छ नि डिके सर।
होइन, म त्यहीँ जोड्दै थिएँ यहाँलाई। हामी जति चिन्ता र चासो अनि चिन्तित देखिराखेका छौँ शिक्षाविदहरू, शिक्षासँग सरोकार राख्ने हाम्रो तालुकदार मन्त्रालयदेखि लिएर सबैजना यति आत्तिनु पर्ने बेला होइन। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, 2072 को भूकम्प पछि चाहिँ हामीले जेठको 18 गतेबाट चाहिँ नयाँ सेसन सुरु गरेको हामीसँग ताजा स्मरण छ, हिजोको अनुभव पनि छ। र अहिले हामीले क्यालेन्डर काउन्ट्स हेर्ने हो भने 220 दिन विद्यालय सरकारले नै तय गरेको क्यालेन्डर हो। त्यो पनि अझै हामी जेठ के असारमा सुरु गरे पनि त्यो मेन्टेन हुने अवस्था छ। त्यस कारणले यति धेरै पेनिक हुन जरुरी छैन भन्ने मलाई लाग्छ। अभिभावकहरूले पनि के हो भन्दाखेरि दिनभरि पेनिक भएर चाहिँ फोनमा झुन्डिएर न्युजमा घोत्लिएर बस्नु भन्दाखेरि यसलाई क्रिएटिभिटीसँग जोड्ने प्रयत्न गर्नुभयो, जसको लागि गाइडेन्स चाहिन्छ त्यो स्कुलसँग कनेक्ट भएर चाहिँ आफ्नो बच्चा पढ्ने स्कुलसँग कनेक्ट भएर चाहिँ लिनुभयो भने one of the best solution हुन्छ भन्ने मलाई लाग्छ।
जो जस्तो सुकै इलिटरेट प्यारेन्ट्स भयो नि उहाँले कथा भन्न जान्नुहुन्छ, उहाँले चाहिँ बेकिङका कामहरू सिकाउन जान्नुहुन्छ, करेसाबारीमा चाहिँ साग गोडमेल गर्दा हुन्छ, गार्डनिङ गरेको चाहिँ कला उहाँहरूसँग छ। बालबालिका त्योसँग जोडिदिनु पर्यो। र अहिले चाहिँ एउटा के पनि हो भने एउटा सुवर्ण अवसर के हो भने बालबालिकालाई संस्कार सिकाउने पनि एउटा अवसर हो। बच्चाले केही सिक्छ। त्यस कारण अनलाइन क्लास मात्रै सब थोक होइन।
अहिले यसो तपाईँहरूका भनाइहरू सुनिरहँदाखेरि यस्तो लकडाउन चाहिँ बेला वर्षमा एक दुई पटक भइरहे हुन्थ्यो कि जस्तो पनि लाग्यो सर। किनभने अहिले हामी संस्कारका कुरा गर्छौँ, व्यवहारिक शिक्षाका कुरा गर्छौँ, फुलमा पानी हाल्ने, तरकारी गोड्नेदेखि लिएर यस्ता जुन कुरा गरिराखेका छौँ नि, यो चाहिँ वास्तवमा एकदमै यो चेन्जेस आएको छ नि सोचमा, परिवारको विद्यालयको सोचमा पनि। अब किनभने केही विकल्प नभएपछि के गर्ने त भन्दाखेरि नयाँ नयाँ कुराहरू आउँदो रहेछन्। यो चाहिँ यसले पारेको प्रभाव चाहिँ राम्रै पर्छ कि जस्तो लाग्छ। बमबहादुर सर, के लाग्छ यहाँलाई?
मान्छेले जहिले पनि एउटा काम गरिरहँदाखेरि मान्छेलाई के हुन्छ भने मोनोटोनस हुन्छ। त्योलाई अलिकति नयाँ ढङ्गबाट नयाँ ठाउँमा सिक्ने कुरा, फ्यामिलीसँग बस्ने कुराहरू, यो भन्ने कुरा हामीले एउटा अपर्च्युनिटी कुरा हो। र अब चाहिँ आउने दिनमा हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यो धेरै लम्बिएर गयो भने हामीले के गर्ने भन्ने कुरा चाहिँ ठुलो हाम्रो च्यालेन्जको कुरा हो। अब हाललाई हामी के भन्छौँ भन्दाखेरि हामी चाहिँ अब चाहिँ च्यालेन्ज गर्दाखेरि विभिन्न वेबाट सबै ठाउँमा एक्सेस अघि नै साथीहरूले भनिसक्नुभयो। अब कति कुराहरू हामी दिन सक्छौँ, कति कुरा दिन सक्दैनौँ, अभिभावकदेखि लिएर त्यसपछि हाम्रा यहाँ बसेका काठमाडौँका बाहिर गएका गार्जेनहरूको चाहिँ इन्भेस्टमेन्ट गर्ने कुराहरूदेखि लिएर के छ र बच्चाहरू अभाइलेबिलिटी कति छ भन्ने कुराहरूदेखि लिएर हामी सबै बुझ्दाखेरि अब भएको चिजलाई प्रयोग गरेर हामीले एजुकेट गराउने हो, नयाँ नलेज दिने हो। तर अब चाहिँ हामीले आउने दिनको च्यालेन्ज भनेको चाहिँ के गर्न सकिन्छ र अब अरूतिर भन्दा पनि हामी शिक्षा क्षेत्रमा लागेका व्यक्तिले शिक्षित कुन क्षेत्रमा बालबालिकालाई बनाउने जसबाट उनीहरू साइकोलोजिकली ह्याप्पी होस्, साइकोलोजिकली राम्रो सिकोस्, पेरेन्ट्ससँग फ्यामिली होस्।
म वीरङ्गना महर्जन म्याडम हुनुहुन्छ, सुदेशा स्कुलबाट हुनुहुन्छ, प्रिन्सिपलै हुनुहुन्छ। म यहाँतिर जान चाहेँ। दसैँ तिहारमा त्यति लामो बिदा हुन्छ, जाडो बिदा हुन्छ, गर्मी बिदा हुन्छ, त्यति बेला खासै स्कुलले यति धेरै केयर गरेको अनुभवै भएन यो बिचमा। म पनि एउटा एज अ प्यारेन्ट्सको रूपमा मैले भन्दैछु तपाईँलाई, होइन, त्यो अनुभव भएन। यति बेला यो वैशाखमै, यो चैतको अन्तिमदेखि यो वैशाखको पहिलो एक दुई हप्तामा चाहिँ बढी यो विद्यालयहरूले चासो लिनुको पछाडि चाहिँ यो विद्यार्थीलाई भर्नाका लागि पनि अथवा नयाँ विद्यार्थीलाई आकर्षण गर्नका लागि पनि हो कि भन्ने एक खालको तर्क पनि छ। यो यसप्रति के भन्नुहुन्छ तपाईँ वीराङ्गना म्याडम?
अहिले सिचुएसन एकदमै फरक छ। यो दसैँ ताका बिदामा भनेको बालबालिकाहरू एकदम व्यस्त हुने समय हो। मामा घर जाने, सपिङ जानेदेखि लिएर धेरै कुरामा व्यस्त हुन्छ। विन्टर भ्याकेसनको कुरा गर्ने हो भने पनि त्यतिखेर पनि हामीले याद गर्यो भने क्याम्पहरू स्टार्ट गरेको हुन्छ। जो पेरेन्ट्सले अफिस जानुहुन्छ, घरमा हेर्न भ्याउनुहुन्न, उहाँले क्याम्पहरू राखेको हुन्छ। अहिले लकडाउनको समयमा त्यो कुराहरू छैन। अहिले लकडाउनमा बालबालिकाहरू सबसे धेरै पीडित हो जस्तो लाग्छ, किनभने बालबालिका स्वभावले चकचक हुन्छ, उहाँहरूले केही न केही गरिराख्नुपर्छ। कतिजनाको घर छ, कतिजना एउटा रुममै थचकोर बस्नुपर्ने अहिले सिचुएसन छ। त्यो हिसाबमा हामी जस्तो एजुकेसनमा काम गर्नेहरूले चाहिँ यो विषयमा कन्सर्न लिनुपर्छ र यो हाम्रो एउटा रेस्पोन्सिबिलिटी पनि हो। नानीहरूलाई चाहिँ, बालबालिकाहरूलाई चाहिँ कसरी मिनिङफुल वेमा इन्गेज गराउने त। अहिले जुन यो अनलाइन क्लासको कोर्सहरू कुराहरू आइराखेको छ, धेरैतिर विरोधहरू पनि भइराखेको छ किन भन्ने कुरा। र सरहरूले अघि नै पनि भनिसक्नु भएको छ, यहाँले पनि भन्नुभएको छ, यो जुन सिनारीहरू आइराखेको छ र यसले चाहिँ एउटा साँच्चै नै यो जुन डिजिटल टेक्नोलोजी भनेको त गभर्मेन्ट आफैले पनि यो हामीले 21st century लर्निङको लागि पनि एउटा अपरिहार्य एउटा साधन हो। यो अहिले यो हामीलाई चाहिँ एउटा अपर्च्युनिटी हो यो कुराहरूको युज गर्ने। र कुरा आएको छ, कतिजनाले युज गर्न सक्छ, कतिजनाले युज गर्न सकेको छैन, कतिसम्म पहुँच छ भन्ने कुरा। पहुँच बढाउँदै जाने हो जब यसको निड हुन्छ, जब यसको यो यसरी चल्न सक्छ भन्ने कुराहरू हुन्छ। र त्यो कारणले गर्दा हामीले यतिखेर किन भन्ने कुरा होइन, हामीले बालबालिकाप्रति हाम्रो कन्सर्न हो, बालबालिकाले मिनिङफुल वेमा एउटा घरभित्र इन्गेज हुनुपर्छ भन्ने चाहिँ हाम्रो चासो हो सर।
कर्णबहादुर शाही सर हुनुहुन्छ। तपाईँ त धेरै यो एसोसिएसनको नेतृत्व पनि गरिसक्नु भएको छ, अहिले पाणिनी एजुकेसन नेटवर्क सञ्चालन गरिरहनु भएको छ। अब यसलाई कसरी बालबालिकाहरूलाई फरक ढङ्गले कसरी यो सिचुएसनलाई चाहिँ टेक ओभर गर्न सकिन्छ बालबालिकाको सन्दर्भमा, कर्णबहादुर सर?
हामी जुन शिक्षण प्रक्रियामा छौँ, यसको गतिशील प्रक्रियालाई आत्मसात गर्ने हो भने, यसको इसेन्समा जाने हो भने हाम्रा टिचरहरू नै मेन के अरे त्यसको चाहिँ संवाहक अथवा त्यसलाई कार्यान्वयन फेसिलिटेट जे भने पनि उहाँहरू नै हुनुहुन्छ र शिक्षकलाई इक्विप गर्ने, शिक्षकलाई डाइनामिक बनाउने यो गतिलो माध्यम IT भएको हुनाले अहिले हामीले त्यो एक्सपोजर टिचरले पाउन जरुरी छ। अहिले यो चाहिँ आवश्यकता पनि भएको छ, समयको माग पनि भएको छ। Let's take this time as an opportunity सबैले, र सङ्घ सङ्गठनहरूले पनि यसलाई अलिकता के अरे वृहत रूपमा यो अभियान चलाउने भने त सङ्गठनहरूले, यो अम्ब्रेला अर्गनाइजेसनहरूले त्यो दिशामा काम गरेर हाम्रा शिक्षकहरूलाई इम्पावर गर्नु पर्यो। यो एउटा पहिलो कुरो। दोस्रो कुरा, प्यारेन्ट्सहरू हाम्रो चाहिँ मेन स्टेक होल्डर भइसकेपछि जस्तो पाणिनीकै हकमा पनि we conducted series of interaction, class wise पनि हामी बस्यौँ। प्यारेन्ट्सहरूको उत्साह छ है, किनभने उहाँहरूले जुन किसिमको लगानी, चाहे त्यो भनौँ न गिटी कुट्ने अभिभावक होस् चाहे मलमा बस्ने, सबै अभिभावकले दुई चार पैसा खर्च गरेर पढाउनु भएको छ। उहाँहरूको कन्सर्न आफ्नो नानी बाबुहरूले अहिले 21औं शताब्दीको लर्निङलाई आत्मसात गर्नुहोस् भन्ने नै छ। अब त्यसलाई कसरी दूरी कम गर्न सक्छौँ, जुन अहिले जुन यहाँले कन्स्ट्रेन्टको कुरा गर्नुभयो, लिमिटेसन्सको कुरा गर्नुभयो, त्यसलाई हामीले कसरी गर्न सक्छौँ, that can be possible भन्छ नि, बाते बाते जायते तत्त्वबोध भने जस्तो। प्यारेन्टसँग हामीले चाहिँ अलिक सिरिजमा बस्यौँ भने धेरै उपायहरू आउन सक्छन्, जुन कुरा पाणिनीमा म चाहिँ एकदमै कन्फिडेन्ट भएको छु। अर्को कुरा के हो भने यो हाम्रो सिकाइ विधि जुन चाहिँ सिकाइ उपलब्धि बडा कमजोर भयो, परीक्षामुखी भयो भनेर हामीले आरोप त लगायौँ होइन। अब सरकारले निर्णय त गर्यो, अहिले इन्टिग्रेटेड करिकुलम 1 2 3 मा भनेको छ, यो क्लासमा अहिले लागू पनि गर्ला र हामीले कन्टिन्युड एसेसमेन्ट सिस्टम भन्यौँ, तर व्यवहारमा हामीले हेऱ्यौँ भने त्यो चाहिँ लागू हुन नसकेको अवस्था छ। सिकाइ उपलब्धि यदि बलियो बनाउने हो भने मेरो तर्क के हो भने कम्तीमा सरकारले लिडरसिप लिँदाखेरि उसले दिएको विषयवस्तु एकोहोरो रूपमा प्रेसर हुने, थुपार्ने किसिमको चाहिँ त्यो अनलाइनको बुझाइले अहिलेको भर्सटाइल जुन अनलाइनको हाम्रो चाहिँ फिचर छ त्यसलाई रिप्रेजेन्ट गर्दैन। त्यो कुरामा रिथिङ्क गर्नु पऱ्यो, किनभने यो क्वाइट डिबेटेबल र अलिक लामो समय यसले चाहिँ रिक्वायर गर्छ कुरा गर्नुको लागि।
बमबहादुर सर, बालबालिकाहरूको न स्कुल चल्छ न घरमै गाइडिङ गर्न सक्नुहुन्छ, अभिभावकको लागि त अब ठुलो चिन्ताको विषय बन्दैछ होइन। अब चाहिँ तपाईँहरूको राइट now action अब के हुनुपर्छ तपाईँहरूको विद्यालयको एक्सन?
एकदम
किनभने अब यो सिचुएसन भनेको सरकारलाई अब हिजो जस्तो गाली गर्ने ठाउँ पनि छैन, यो लकडाउन भनेको तपाईँ हाम्रै लागि हो, त्यस कारणले अब इन्डिभिजुअल्ली स्टेप चाल्नुपर्ने अवस्था छ नि। तपाईँहरूको प्रयत्न के हुन्छ अब?
यो अलिकति मास विद्यार्थी भएको ठाउँमा हामीले विभिन्न हाम्रो विद्यालयको केसमा भन्नुपर्दाखेरि विभिन्न क्याटेगोरीका र विभिन्न क्लासका बच्चाहरू हामी कहाँ अध्ययनरत छन्। अब यस्तो अवस्थामा लगभग लगभग 70% 60% स्टुडेन्टसँग हाम्रो यो IT digital योसँग फेमिलियर हुनुहुन्छ, 40%सँग छैन।
अब बाँकीलाई के गर्ने? मैले बमबहादुर सर अन्त्यमा 1 मिनट पनि छैन, बाँकीलाई के गर्ने अब भन्नुहोस् न।
अब च्यालेन्ज हजुर मैले यहाँ नजिकमा आउँदैछु। अब यस्तो बच्चालाई के गर्ने भन्दाखेरि हामीले अब सबभन्दा हामीले फोन कनेक्सनबाट गार्जेनलाई के भनेको छौँ भन्दाखेरि सेलेक्ट 40% बच्चालाई तपाईँले जे सक्नुहुन्छ, जे नलेज दिन सक्नुहुन्छ त्यो नलेज सेयर गर्नुहोस्। अहिलेको जिम्मामा सामाजिक जिम्मेवारी हुन्छ एउटा चाहिँ अर्को घरायसी जिम्मेवारी हुन्छ, अर्को चाहिँ दुःख सुखका बाँड्ने कुराहरू हुन्छन्।
अब चाहिँ बच्चा बालबालिकाहरू त प्यारेन्ट्ससँग इरिटेट हुने बेला भइसक्यो। हेर्नुहोस् है, यत्रो समय प्यारेन्ट्स पनि घरमै छ, बालबालिका नि घरमै छन् होइन।
हजुर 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 हजुर
यो खालको एउटै काम यो गर्नुहोस् त्यो गर्नुहोस् भनिरहँदाखेरि नि गाह्रो भयो होइन।
हजुर
त्यसले गर्दा अब ठ्याक्कै तपाईँहरूको उपाय चाहिँ के छ भन्नुहोस् न, उहाँहरूलाई गाइड गर्ने छोटोमा भनिदिनुहोस्।
हजुर। होइन, यस्तो छ सर, एकदमै एकदमै सर। अब यस्तो छ, यो बालबालिकाहरूलाई त सबभन्दा रमाइलो हुने ठाउँ त विद्यालय नै हो। त्यहाँ उसका साथी थिए, त्यहाँ उसका टिचर हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अब चाहिँ करिकुलर एक्स्ट्रा करिकुलरको एक्टिभिटिजहरू हुन्थे, उफ्रिन्थे, नाच्थे, गाउँथे, त्यो धेरै एक्टिभिटिज हुन्थ्यो। रमाइलो त विद्यालयमा यसको कुनै शङ्कै छैन सर, होइन। अब हामीले त यो विषम परिस्थितिमा बालबालिकाको व्यवस्थापन जसरी पनि गर्नु छ, त्यसको चुनौती त छ। बालबालिका झर्को लाग्न सक्छ, तिनै प्यारेन्ट्ससँग फेरि कस्तो हुन्छ भने विद्यालयमा बस्दाको खालको फ्रिडम र घरभित्र बस्दाको चाहिँ फ्रिडम फरक छ। स्कुलमा बच्चाले फ्री फिल गर्छ भने घरमा चाहिँ अलिक बढी अनुशासित हुनुपर्ने, अभिभावकले चाहिँ बढी चाहिँ यो नगर त्यो नगर, यसो गर यसो गर भन्ने कुराले बालबालिकामा एउटा प्रभाव त पर्छ नै। तर यसबाट बालबालिकालाई जोगाउने भन्ने कुरा के हो भने बालबालिकालाई अब चाहिँ सहभागिता, घरको काममा सहभागिता र प्यारेन्ट्ससँगको सहभागिता है।
र हामी सबैजनाले चाहिँ यो सिचुएसनमा अहिले यो लकडाउनको सिचुएसनमा एउटा स्वास्थ्यको कुरा त छँदैछ, त्यो सँगसँगै हामीले मिनिङफुल वेमा हामीले इन्गेजमेन्टको कुराहरू सोच्नुपर्छ। यो लर्निङ भनेको कोर्स बुक मात्र होइन, हामीले जीवन सिकाउने हो र यो एउटा चाहिँ राम्रो अपर्च्युनिटी हो हामीले बालबालिकासँग चाहिँ अट्याच भएर क्वालिटी टाइम बिताउने र लाइफ स्किल सिकाउने। यो क्रिएटिभ वेमा यो हामीले जुन अहिले सिचुएसन आइरहेको सिचुएसनलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू पनि सिकाउने एउटा अवसर हो।
सुदेशा स्कुलले बालबालिकाहरूलाई नयाँ ढङ्गले व्यवहारिक किसिमले इन्गेज गराउन सकोस्, हामी पनि कामना गर्छौँ। म अन्तिम चरणमा छु, म डिके सरतिर जान चाहेँ। डिके सर, एउटा कुरा चाहिँ अब यो लकडाउनले बालबालिकाहरूलाई व्यवहारिक ज्ञान चाहिँ दिएको छ, दिँदैछ भन्ने कुरा बुझ्न सक्यो, त्यो चाहिँ एकदम खुसी लाग्ने कुरा हो। अब जुन एउटा तपाईँहरूले भनिरहनु भएको छ अनलाइनमा आउन सक्ने अथवा इन्टरनेटको एक्सेस हुने अथवा त्यो प्रविधि मैत्री चाहिँ बालबालिका वा प्यारेन्ट्स भनौँ उहाँहरूलाई त सजिलो होला, त्योभन्दा बाहेक अरूलाई कसरी यो तपाईँहरूको यो सिकाइ प्र्याक्टिसमा लिएर आउन सक्नुहुन्छ अथवा त्यस्ता बालबालिकाहरूका लागि अरू डिफ्रेन्ट वेजहरू के हुनसक्छ, त्यो विषयमा चाहिँ सरले राखिदिनुहोस् न।
विषयवस्तु के हो भन्दाखेरि चाहिँ अहिले हामीले प्रदर्शन गरिराखेका चासो चाहिँ हाम्रो एकाउन्टेबिलिटी, हाम्रो जिम्मेवारी र जवाफदेहिता हामी जोडिएका छौँ। किनभने शिक्षकहरू चाहिँ आजको दिनमा पनि तपाईँले थोरै साँगुरो एरियामा हेर्नुभयो भने त धेरै ठुलो कन्सर्नको विषय नहोला, तर समग्रतामा हेर्नु हो भने शिक्षक डाक्टर पनि हो, शिक्षक वकिल पनि हो, शिक्षक न्यायाधीश पनि हो, शिक्षक हरेक चिज हो। त्यसो भएको हुनाले यति बेला हाम्रो आवश्यकता बालबालिकालाई छ भनेर त्यहाँ
म डिके सरलाई एउटा सानो सानो कुरा, चाइल्ड साइकोलोजी कुरा सानो कुरा सम्झाउन पनि चाहेँ डिके सरलाई। के हो भने बालबालिकाहरू चाहिँ आफ्नो सर मिसले अथवा विद्यालयको टिचरले भनेको कुरालाई जति सिरियसली लिनुहुन्छ, अभिभावकले भनेका कुरालाई त्यति सिरियसली लिनुहुन्न। त्यस कारणले पनि उहाँहरूलाई यति बेला चाहिँ गाइड गर्नुपर्ने चाहिँ विद्यालयले नै छ।
एक्ज्याक्टली
म यहाँलाई यो चाइल्ड साइकोलोजी यो सम्झाउन मात्र खोजेको है सर।
हो, एक्ज्याक्टली म त्यहीँ थिएँ। किनभने हामीले चाहिँ अहिले गरिराखेको चिज चाहिँ कुनै नयाँ भर्नालाई विद्यार्थी यताउता जालान् कि भर्ना नआउला कि भन्ने विषय नै होइन। यो देशभित्रका 72 लाख बालबालिकाहरू कुनै न कुनै स्कुलमा पढ्ने हुन्, चाहे सामुदायिकमा पढ्ने हुन्, चाहे चाहिँ निजीमा पढ्ने हुन्, उनीहरूको चोइस छ, सक्दैनौँ। हाम्रो कन्सेप्ट भने शिक्षकले भनेको विषयलाई विद्यार्थीले गम्भीरतापूर्वक लिने भएको हुनाले यो कोरोनाको पेन्डेमिकबाट बच्नका निम्ति पनि एउटा मेसेज चाहिँ क्रिएट गर्न जरुरी थियो, शिक्षक जोडिन जरुरी थियो, घरको चाहिँ सन्चो बिसन्चो थाहा पाउन जरुरी थियो, विद्यार्थीहरूको स्थिति थाहा पाउन जरुरी थियो। त्यस कारणले पनि यो महत्त्वपूर्ण समय र विद्यालयले बढी चासो राखेको विषय निश्चितै रूपमा हो। अब आउने दिनमा चाहिँ अलि अलि गम्भीर भएर अलि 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 चिन्तन गरेर नयाँ विधि पद्धतिहरूको विकास गरेर जानुपर्छ, मलाई यता यो लाग्छ।
कर्ण सर, अहिले हेर्ने हो भने चाइल्ड अब जस्तो अब अभिभावकहरू पनि कोरोना कोरोना भनिरहेका छ, मिडिया पनि कोरोना कोरोना भनिरहेका छ, हरेकतिर थोरै समय घर परिवारमा छलफल भयो भने अधिकांश त ट्याब्लेट, फोन, मोबाइल्सहरूमा, फेसबुकहरू, सोसियल मिडियाहरूमा हाम्रा अभिभावक व्यस्त छन्।
हजुर
फुर्सद भएको बेलामा नि कोरोनाकै विषयमा कुरा हुन्छ। यो कोरोनाले घरभित्रै जुन एउटा एक खालको आतङ्क बनाएको छ नि सर, होइन, जुन जसरी हामी सोध्छौँ बालबालिका बाल चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टको कुरा गर्छौँ हामी, होइन, त्यो घरभित्रै सुधार्नुपर्ने अवस्था पनि छ।
हजुर हजुर
यो कोरोनाको विषयमा यति साह्रो चाहिँ चिन्तित बालबालिका अगाडि हुनुपर्ने हो कर्ण सर, के भन्नुहुन्छ?
हामी एउटा के त भन्दा जिम्मेवार मान्छेहरूले यसको फ्याक्टको बारेमा हामी जान्नु जरुरी छ। मेरो एउटै मात्रै कुरा के हो भन्दाखेरि यो कोरोना भाइरसको नाममा तपाईँको चाहिँ के अरे जुन एउटा वैज्ञानिक आधारहरू जुन किसिमको चाहिँ यथार्थ अवस्थाहरू छ त्यो अवस्थालाई हामीले विचार गरौँ र हाम्रा नानी बाबुहरूलाई जुन फोबिया भएको छ अहिले कोरोना सुन्नासाथ तपाईँको चाहिँ भागाभाग गर्नुपर्ने, क्वारेन्टिनको नाम सुन्नासाथ तपाईँको चाहिँ सारा तपाईँ नभएको बिरामी पनि आउनुपर्ने होइन, त्यो खालको हिजोको जुन चाहिँ तपाईँको चाहिँ HIV AIDS हुँदाखेरिको जुन सन्तास थियो, स्वाइन फ्लूमा जुन गर्न खोजियो त्यो कुरा अहिले पनि गर्न खोजिएको छ। नेपाल सरकारले के बुझ्न जरुरी छ भने मेरो एउटा यहाँ मिडिया मार्फत म चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, इन्डियामा के भयो, दिल्लीमा तपाईँको चाहिँ घाम लाग्यो, यहाँ चाहिँ छाता के अरे ओढ्नु पर्यो, अनि चाइनाले के भन्यो, अमेरिकाले के भन्यो भनेर नेपाल ड्राइभ हुने होइन। हाम्रो जुन चाहिँ एउटा चाहिँ के अरे प्रोस्पेरस एउटा चाहिँ कल्चर, हाम्रो चाहिँ खानपिन कुरा, हाम्रो चाहिँ भाइरससँग लड्ने हाम्रो सदियौँदेखिको जानेर नजानेर हाम्रा चाहिँ के अरे जडीबुटीदेखि लिएर हाम्रो भान्सामा तपाईँले हेर्नुभयो भने प्याज, अदुवा, के अरे तपाईँको चाहिँ लसुन, यी भयभरका हर्ब्सहरू डेली दैनिक जीवनमा हाम्रो चाहिँ के अरे तपाईँको पकाउने र खाने गर्छौँ। र आज तपाईँको संसारको चाहिँ विकसित राष्ट्र जुन 6वटा राष्ट्रको मैले उदाहरण दिएँ, 65 करोड जनसङ्ख्या भएको ठाउँमा 75% अकुपेन्सी छ अहिलेको चाहिँ रोगमा। भनिसकेपछि काहीँ न काहीँ लाइफस्टाइल, त्यो फास्ट फुड भन्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ एनिमल प्रडक्ट भन्नुहोस्, त्यो कारणले जुन हामीले अहिले पाणिनीमा हाम्रो क्यान्टिन के अरे एउटा भेजिटेरियन बच्चाहरूलाई कसरी तपाईँको चाहिँ के अरे हेबिट्स बिकम्स नेचर भन्छ नि, कसरी तपाईँको चाहिँ अहिलेदेखि नै हामीले सिकाउने। र भाइरसको कुरा के हो त, त्यसको त फ्याक्ट कुरा गर्नु पऱ्यो नि। भाइरस भनेको के हो त? तपाईँ अहिले म कुरा गर्दा गर्दै मेरो 90% मेरो सेल्सहरू मेरो आउटर भाइरसबाट बनेको छन्। त हामी मरिसकेपछि पनि तपाईँको के त भन्दाखेरि हाम्रो चाहिँ त्यो 10% मर्ने हो, अरू त त्यसै जान्छ, हामीबाट ट्रान्सफर हुन्छ। भनिसकेपछि त virus is a part of our life. हामी जन्मिनुभन्दा अगाडि नै कोरोना भन्ने थियो होला, अहिले आएर कोभिड भनेर चाहिँ डिसेम्बरमा नामाकरण गरियो भन्दैमा हिजो रुगाखोकी लागेको भाइरस कोरोनाले भएको छैन भन्ने किसिमको त्यस्तो अलिकता तर्कलाई डेभिएट गर्ने, एक किसिमको चाहिँ सिएनएनले भन्यो मैले किन नभन्ने भन्ने हाम्रो मिडियाले भन्ने त्यो खालको परिस्थिति भन्दा यसलाई बहस गरेर यसलाई सामान्यकरणतिर लग्ने, लकडाउन भन्दा
एकदम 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 कर्ण सरले भनेको कुरा हामीले वास्तवमै मनन गर्न योग्य छन्।
जानुपर्छ भन्ने मेरो अनुरोध छ।
यहाँ लगायत आज यो छलफलमा सहभागी हुने यहाँहरू सबै पाँचैजना महत्त्वपूर्ण विद्वत व्यक्तिहरूलाई म धन्यवाद दिन्छु यो समयका लागि र छलफलका लागि। यो सँगै आजको छलफल यति नै। हामी फेरि शिक्षाका विषयलाई फेरि अर्को दिन अझ विशेष गरी उठाउने प्रण गर्दै आजको लागि यो युद्ध कोरोना विरुद्धको आजको श्रृङ्खलामा छौँ। भोलि फेरि हामी अर्को विषयमा युद्ध कोरोना विरुद्धको यो श्रृङ्खला जारी राख्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।